म हुँ ममता, हजुरहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। आजको भिडियो के को छ भनेर यहाँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। ढिला नगरिकन आउनु है त।
म यहाँहरूलाई बिना हिङको कागती र खुर्सानीको अचार बनाएर देखाउन गइरहेको छु। कृपया भिडियोलाई स्टेप बाई स्टेप फलो गरिदिनु होला, नत्र बिचमा केही कुरा छुटिन्छ र यहाँहरूलाई थाहा नै हुँदैन के के हाल्नुभयो, के गरी बनाउनु भयो भनेर बनाउन बेलामा गाह्रो हुन्छ। अब चाहिँ सामग्रीहरू देखाइरहेको छु अचारको लागि के के चाहिन्छ भनेर। काश्मीरी धुलो खुर्सानी कलर गर्नको लागि यसै गरी खुर्सानी, अदुवा लसुनको पेस्ट, कालो तोरी, थोरै पहेँलो तोरी लिएको छु। खुर्सानी र निम्बुलाई धोएर सफा गरेर लिएको छु सुकाएर। यसै गरी तोरीको तेल, नुन, बिरे नुन, खाने नुन, धनियाँ, जिरा मरिच, पाँचफोरन, सौँफ पनि लिएको छु। र यहाँ खुर्सानीलाई धोएर सफा गरेर सफा कपडाले पोछेर पनि राखेको थियो अगाडि नै एकछिन केही बेर घाममा, किनकि पानीहरू जुन एक्स्ट्रा पानीहरू छ भने खुर्सानीको सुकिहालोस्। किनकि अचार बनाउन बेलामा एकदमै ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि अलिकति पनि पानी हुनु हुँदैन अचारमा, नत्र छिटै अचार सरी बिग्रिने सम्भावना बढी हुन्छ है। किनकि अहिले जाडोको मौसम पनि छ, त्यति घाम पनि लाग्दैन, मङ्सिरको महिना चल्दैछ र घाम कहिले लाग्छ राम्रो कहिले लाग्दैन है। त्यही भएर गर्मीको महिना छ भने त अलिअलि पानी छ भने पनि केही फरक पर्दैन, सुकिहाल्छ। तर जाडो महिनामा धेरै गाह्रो हुन्छ अचार बनाउनको लागि है। तर आज म सजिलैसँग सबै स्टेप बाई स्टेप मैले देखाइरहेको छु, सानो सानो भिडियो पनि। यसले गर्दा के हुन्छ कि भिडियो अलिकति लामो हुन सक्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नभगाइकन नछुटाइकन। अब सबै निम्बुलाई काटेँ र यसको बिउ पनि निकालिदिएँ। बिउ किनकि निकाल्नु पर्ने हुन्छ, बिउ राख्नुहुन्छ भने तितो हुन्छ है, अचार तितो बनाइदिन्छ, त्यही भएर बिउलाई चाहिँ राख्नु हुँदैन, सबै बिउलाई फाल्नुपर्ने हुन्छ। मैले आफ्नै बारीको कागती लिएको छु, त्यही भएर सानो ठुलो सबै 3-4 थरीको कागती छ। र आधै कागतीलाई मैले राखेको छु है काटेर। यो कागती किन राखेको छु आधै, यहाँहरूलाई मैले देखाउँछु, भिडियो हेर्दै जानुहोला। अब यहाँ कराई तताएँ र सौँफ, धनियाँ, जिरा मरिचलाई भुटिरहेको छु एकदम लो फ्लेम आगोमा, किनकि यसलाई नभुट्दा पनि हुन्छ। घाम छ भने घाममा 2 दिनदेखि सरी, किनकि अहिले त्यति घाम पनि लाग्दैन, गर्मीको महिनामा एक दिन घाममा सुकाउँदा हुन्छ, तर अहिले जाडोको महिना छ, 2 दिन घाममा सुकाए पनि हुन्छ। र यसै गरी मैले धनियाँलाई भुटेर तातेको कराईमा ग्यास अफ गरेँ र तोरीलाई पनि चलाइरहेको छु, किनकि हल्का तातो भइहालोस् तोरी र कलर पनि चेन्ज भइहालोस्। र ग्यास बालेर यसलाई भुट्नु हुँदैन, नत्र डढिन्छ, राम्रो हुँदैन। त्यही भएर तोरीको तेल पनि तताइरहेको छु। एकदमै राम्रोसँग यो तेललाई उम्लिन दिनुपर्ने हुन्छ। जति उम्ल्यो नि त्यति हाम्रो अचारलाई राम्रो बनाउँछ र बिग्रिन पनि दिँदैन छिटो है। अब मैले अगाडि नै सिलौटालाई धोएर सफा गरेर सुकाएर राखेको छु र धनियाँ, सौँफ, जिरा मरिचलाई राखेर पिसिरहेको छु। दरदरा पिन्नुपर्ने हुन्छ यसलाई, धेरै मसिनो गर्नु हुँदैन अचारको लागि। र अब मैले यसै गरी सबै धनियाँ र सौँफलाई पिने र तोरीलाई पनि पिनेर लिन्छु दरदरा गरेर, धेरै मसिनो गर्नु हुँदैन तोरी पनि। र अचार मिक्स गर्नको लागि, अचार बनाउनको लागि अलि फराकिलो भाँडा लिनुपर्ने हुन्छ हामीलाई, किनकि त्यो मल्नुपर्ने हुन्छ, चारैतर्फ मसला लागोस्, चलाउनु पर्ने हुन्छ, त्यही भएर अलिक फराकिलो भाँडा लियो भने राम्रो। र मैले एउटा बट्टा लिइसकेको छु, फराकिलो ठुलो बट्टा। खुर्सानी राखेँ र कागतीलाई पनि राखेँ र अघि मैले धनियाँ सौँफहरू दरदरा पिनेर लिएको थियो, त्यो पनि राखिदिएको छु। र यहाँ चाहिँ काश्मीरी खुर्सानी लिएको छु, यसले के हुन्छ कि कलर बनाउँछ। बिरे नुन पनि लिएको छु, बिरे नुनको काला नुनको नामले पनि चिन्ने गर्छौँ हामीहरू। र यसै गरी खाने नुन पनि लियो, नुन अलिक बढी नै लिनुपर्ने हुन्छ। मैले 4 चम्चा नुन लिएको छु, किनकि अचार छ है, अचारमा अलिक बढी नुन नै हाल्नुपर्ने हुन्छ कागतीको अचारमा। हर्दी राखेँ र तोरीको पेस्ट पनि राखेँ, तोरीलाई पिसेर दरदरा। र यसै गरी मैले 2 डारू तेल राखेको छु। अझै तेल छँदैछ, अब मिलाउँदै जाँदाखेरि अब कति तेल अलिक कम लाग्छ भने हाल्छु। यदि यहाँहरूलाई अलिक बढी तेल जस्तो लाग्यो भने बढी तेल हाल्नु भएको छ, योभन्दा कम हाल्न सक्नुहुन्छ बढी लाग्यो भने है। अब चाहिँ यसमा मैले राम्रोसँग यो अचारलाई मलिरहेको छु, एकैछिन केही बेर मलेँ, त्यसपछि फेरि खुर्सानी र लसुन अदुवाको पेस्टलाई पनि राखिरहेको छु। एकदमै राम्रोसँग यसलाई मल्दै जानुपर्ने हुन्छ।
अब हेर्नु त कति राम्रो यो कागतीको अचार बनेर तयार भइसकेको छ। आजैदेखि यो खान मिल्छ, किनकि मैले कागतीको रस हालिदिएछु नि, यसले गर्दा के हुन्छ कि अमिलो अमिलो एकदमै चटपटा अचार बनेर तयार भइसकेको छ। रोटी भात खाजा जेसँग पनि सर्भ गर्दा हुन्छ। अब यो चाहिँ डब्बामा राखिरहेको छु। एकदमै डब्बा चाहिँ सुकेको हुनुपर्छ र अलि फराकिलो डब्बामा राख्नुपर्ने हुन्छ। अचारलाई 4 देखि 5 दिनसम्म घाममा सुकाउनु पर्ने हुन्छ र हल्का एकचोटि चलाइदिनु पर्ने हुन्छ। फराकिलो भाँडा भए पो त चलाउन सजिलो हुन्छ हैन, त्यही भएर मैले फराकिलो लिएको छु। र यसलाई बिर्को लगाएर होइन, बिर्को यतिमा राखेर चाहिँ अचारलाई राख्नुपर्ने हुन्छ घाममा, किनकि घाम पनि लागोस् र सेप पनि होस्।
कस्तो लाग्यो? आशा छ कि यहाँहरूलाई मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर हौसला बढाइदिनु होला।